समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2078 साल माघ महिनाको 18 गते मंगलबार माघ कृष्ण पक्षको औँसी तिथि 11:34 बजे उपरान्त प्रतिपदा तिथि रहने। इस्वी सम्वत 2022 फेब्रुअरी महिनाको 1 तारिक, शक सम्वत 1943 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 6:53 र सूर्यास्त साँझ 5:43। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। काठमाडौँको साँखुमा चलिरहेको एक महिना लामो स्वस्थानी व्रतको क्रममा व्रतालुहरू पहिलो चरणको परदेश यात्रा सुरु। परदेश यात्रा सुरु गर्नुभन्दा अघिल्लो दिन हिजो वज्रयोगिनी देवीको मन्दिरमा ढुङ्गा चढाएर परदेश यात्राको लागि बिदा माग्ने चलन रहेको। माधव नारायण मेला भर्ने व्रतालुहरू आज पशुपतिस्थित बागमती नदीमा स्नान तथा पूजा अर्चना गर्ने परम्परा। एक महिने माधव नारायण स्वस्थानीका व्रतालु एवं रीतले उपत्यकाका अन्य नदी तलाउमा पनि यसैगरी पूजापाठ तथा स्नान गरिने। पौष शुक्ल पूर्णिमादेखि सुरु भएको व्रत माघ शुक्ल पूर्णिमासम्म बस्ने व्रतमा स्वस्थानी र माधव नारायणको पूजा गरेमा सुख, शान्ति र समृद्धि मिल्ने धार्मिक विश्वास। धार्मिक महत्त्वको त्रिवेणी धाममा माघे मेला लाग्ने परम्परा। ऐतिहासिक एवं पर्यटकीय क्षेत्र मानिने त्रिवेणी धाममा नारायणी, सोनभद्र र पूर्णभद्र नदीको सङ्गम स्थल मानिने। माघे औँसीको दिन त्रिवेणी धाम स्थित नारायणी नदीमा स्नान पश्चात सूर्यको आराधना गर्दा पुण्य प्राप्त हुने विश्वास। नारायणी नदीमा शालिग्राम नदीका रूपमा रहेको कालीगण्डकी मिसिने र शालिग्राम विष्णुको प्रतिरूप मानिने हुँदा त्रिवेणी धाम वैष्णव तीर्थका रूपमा पनि प्रसिद्ध मानिने। यहाँको महिमा गान बराह पुराण र स्कन्द पुराणको हिमवत खण्डमा पनि रहेको। रौतहटको चन्द्रपुरमा रहेको धार्मिक महत्त्वको पौराई ब्रह्मस्थान धार्मिक पर्यटन गन्तव्य मानिने। विशेष संस्कार, संस्कृति, रीतिरिवाज भएको ब्रह्मस्थान वरपरको बस्ती ग्रामीण पर्यटकीय अवधारणा अनुसार पर्यटन स्थलको रूपमा विकास हुँदै धार्मिक पर्यटनको प्रचुर सम्भावना बोकेको ऐतिहासिक स्थलको रूपमा रहेको ब्रह्मस्थान संरक्षण र सम्वर्धन तथा प्रचार प्रसार गर्न सके आन्तरिक तथा बाह्य पर्यटकहरू भित्राउन सकिने। विशेष गरेर शनिबार भक्तजनहरूको घुइँचो लाग्ने पौराई ब्रह्मस्थान मन्दिरमा भाकल गरे पूरा हुने जनविश्वास। नेपाली भाषामा मिथिला महात्म्य ग्रन्थ अनुवाद। द्वापार युगीन 18 पुराणका रचयिता महर्षि वेदव्यासका पिता पराशर ऋषि र उनका शिष्य महर्षि मैत्रेयका बीच प्रश्नोत्तर शैलीमा भएको संवादात्मक ग्रन्थ श्री बृहद विष्णु पुराण अन्तर्गत समाहित रहेको प्रकाशित कृतिमा मिथिला धामका प्रसिद्ध सरोवर, कुण्ड, जानकीका सखी स्वरूपा कोशी, कमला, बिरजा, बागमती, नारायणी लगायत 15 नदीको चर्चा गरिनुको साथै राजा जनकद्वारा स्थापित आराध्यदेव कल्याणेश्वर, जलेश्वर जस्ता शिवालयहरूको पृष्ठभूमि उल्लेख गरिएको। जगदीशपुर ताल चराहरूको सुन्दर घर मानिने। जलपक्षीहरू आउने क्रम बढ्न थालेपछि यो ताललाई सन् 2003 मा विश्व सिमसार क्षेत्रमा सूचीकृत गरियो। यो सिमसार क्षेत्रमा नेपाल मात्रै नभएर विश्वका समेत लोपोन्मुख चराहरूको आगमनले यो क्षेत्रको महत्त्वलाई बढाउँदै हरेक वर्ष जाडोयाम सुरु भएसँगै रुस, चीन, मंगोलिया, साइबेरिया, तुर्कमेनिस्तान र किर्गिस्तानबाट हजारौं चरा जाडो छल्न आउने। तालमा हरेक वर्ष विश्वका नै लोपोन्मुख मानिएका चराहरू समेत आउने भएकाले आफैमा अजीब चराहरूको घरको रूपमा विकास हुँदै। अब समाचार विस्तारमा। काठमाडौँको साँखुबाट चलिरहेको एक महिने लामो स्वस्थानी व्रतको क्रममा व्रतालुहरूको पहिलो चरणको परदेश यात्रा सुरु भएको छ। परदेश यात्रा सुरु गर्नुभन्दा अघि व्रतालुहरू हिजो वज्रयोगिनी देवीको मन्दिरमा गएर बिदा माग्नुपर्ने परम्परा रहेको छ। माधव नारायण मेला भर्न व्रतालुहरू आज पशुपतिस्थित बागमती नदीमा स्नान गर्ने परम्परा रहेको छ। एक महिने माधव नारायण स्वस्थानीका व्रतालु एवं रीतले उपत्यकाका अन्य नदी तलाउमा पनि यसैगरी पूजापाठ तथा स्नान गर्ने परम्परा रहेको छ। पौष शुक्ल पूर्णिमादेखि सुरु भएको व्रत माघ शुक्ल पूर्णिमासम्म बस्ने गरिन्छ। स्वस्थानी र माधव नारायणको पूजा गरेमा सुख, शान्ति र समृद्धि मिल्ने धार्मिक विश्वास रहिआएको छ। एक रिपोर्ट।
काठमाडौँको साँखुमा चलिरहेको एक महिना लामो स्वस्थानी व्रतको क्रममा व्रतालुहरू पहिलो चरणको परदेश यात्रामा निस्केका छन्। परदेश यात्रा सुरु गर्नुभन्दा अघि व्रतालुहरू हिजो वज्रयोगिनी देवीको मन्दिरमा गएर बिदा माग्नुपर्ने परम्परा रहेको छ। यसरी बिदा माग्न जानको लागि पुरुष व्रतालुहरू बाटोभरि सुतेर आफ्नो शरीरले जति ठाउँ ओखर्छ त्यसमा ढुङ्गाले चिनो लाउँदै कपडा पट्याए जस्तै गरेर वज्रयोगिनी देवीको मन्दिर पुग्नुपर्ने चलन छ। मन्दिरमा पुगेपछि ढुङ्गा चढाएर परदेश यात्राको लागि बिदा माग्ने गरिन्छ। माधव नारायणले परदेश जानको लागि देवी स्वस्थानीसँग बिदा माग्नका लागि वज्रयोगिनी देवीको मन्दिरमा जाने जनविश्वास छ। श्री माधव नारायण पहिलो प्रदेश भ्रमण तीर्थयात्रा गर्न सर्वप्रथम पाशुपत क्षेत्रमा आएर भगवान श्री पशुपतिनाथको दर्शन र पूजा गर्ने परम्परा रहेको छ। सोही अनुसार हिजो बेलुकादेखि नै साँखुबाट व्रतालुहरू सहित श्री माधव नारायण भगवान पाशुपत क्षेत्रमा आएर श्री पशुपतिनाथ मन्दिर प्राङ्गण महास्नान घरमा बास बस्ने गरिन्छ। पौराणिक सहर साँखुमा सुरु भएको माधव नारायण स्वस्थानीका व्रतालुहरू पशुपतिनाथ आउने गरेका हुन्। आज बिहान सबेरै आर्यघाट आर्य तीर्थमा गएर स्नान र पूजा गरी भगवान सहित व्रतालुहरू आराध्य देव भगवान श्री पशुपतिनाथको दर्शन र पूजा गर्दछन्। त्यसपछि पुनः पशुपतिनाथको पश्चिम ढोकाबाट बाहिर निस्केर पाचाटोल दधुटोल स्थित राजोपाध्यायहरूको कुलघर रहेको ब्रह्मचोकमा आराम गर्ने र भक्तहरूबाट पूजा आजा लिने गर्दछन्। त्यसपछि जयबागेश्वरी, नवाली टोल, सिफल, ज्ञानेश्वर महादेव स्थान हुँदै सानो गौचरणमा विश्राम तथा भोजन गर्दछन् र नक्साल भगवती दर्शन गरेर नागपोखरी, नारायणीको नारायण मन्दिर, दरबार मार्ग, जमल, कमलादी, गणेश असन, इन्द्रचोक, हनुमान ढोका, जैसी देवल, टेकु भन्सार, कुलेश्वर, बल्खु, जलविनायक हुँदै फर्पिङ दक्षिणकाली र शेष नारायणको दर्शन गर्ने र उक्त दिन त्यही बास बस्ने परम्परा रहेको छ। भोलि पुनः स्नान र पूजा गरी फिर्ती यात्रा गर्दछन्। त्यसैपछि बनेपा, पनौती, चाङ्गु नारायण तीर्थयात्रा गर्ने गरिन्छ। पौष शुक्ल पूर्णिमादेखि सुरु भएको व्रत माघ शुक्ल पूर्णिमासम्म लाग्नेछ। माधव नारायणको व्रत बस्ने व्रतालुले पूर्णिमाको अघिल्लो दिन हात गोडाको नङ काटी एकचित्त भई निराहार बस्ने, पूर्णिमाको बिहानै नदीमा स्नान गरी पूजा गर्ने, शङ्खजल ग्रहण गरी मन्त्रोच्चारण गर्ने प्रचलन छ। मन्त्रोच्चारण गरेपछि शङ्खजल ग्रहण गरेपछि कसैलाई छुन नहुने र जुत्ता लगाउन नहुने परम्परा छ। माधव नारायणको पूजा नगरेमा स्वस्थानीको व्रत र पूजा अधुरो रहने बताइन्छ। स्वस्थानी र माधव नारायणको पूजा गरेमा सुख, शान्ति र समृद्धि मिल्ने धार्मिक विश्वास छ। एक महिने व्रत अवधिमा व्रतालुहरू तीर्थयात्रा अन्तर्गत पशुपति, फर्पिङ, दक्षिणकाली, बनेपा, पनौती, शङ्खमूल लगायत तीर्थस्थलमा व्रतालु पैदल यात्रा दर्शनको लागि जाने गरेका छन्। यस अवसरमा व्रतालुहरूले खाली गोडा पैदल यात्रा गर्नुपर्ने विधि रहेको साँखु साली नदीको ऐतिहासिक एवं धार्मिक परम्पराबारे अनुसन्धानरत इतिहासविदको भनाइ छ। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म घर घरमा स्वस्थानी वाचन गर्ने चलन पनि रहेको छ।
धार्मिक महत्त्वको त्रिवेणी धाममा माघे मेला लाग्ने गरिएको छ। ऐतिहासिक एवं पर्यटकीय क्षेत्र मानिने त्रिवेणी धाममा नारायणी, सोनभद्र र पूर्णभद्र नदीको सङ्गम स्थल मानिन्छ। माघे औँसीको दिन त्रिवेणी धाम स्थित नारायणी नदीमा स्नान पश्चात सूर्यको आराधना गर्दा पुण्य प्राप्त हुने विश्वास गरिन्छ। नारायणी नदीमा शालिग्राम नदीका रूपमा रहेको कालीगण्डकी मिसिने र शालिग्राम विष्णुको प्रतिरूप मानिने हुँदा त्रिवेणी धाम वैष्णव तीर्थका रूपमा पनि प्रसिद्ध छ। त्रिवेणी धामको स्नान अति उत्तम मानिन्छ। स्वर्गबाट देवता र अप्सराहरू समेत यहाँ स्नानका लागि आउने गर्दथे भन्ने एक जनविश्वास रहेको छ। एक रिपोर्ट।
नवलपरासीको त्रिवेणी धाममा माघे औँसीका दिन विशाल मेला लाग्ने गरेको छ। विनयी त्रिवेणी गाउँपालिका वडा नम्बर 6 त्रिवेणी धाममा करिब एक हप्तासम्म चल्ने मेलामा विशेष गरी माघे औँसीका दिन त्रिवेणी धाम स्थित नारायणी नदीमा स्नान पश्चात सूर्यको आराधना गर्दा पुण्य प्राप्त हुने विश्वास गरिन्छ। ऐतिहासिक एवं पर्यटकीय क्षेत्र मानिने त्रिवेणी धाममा नारायणी, सोनभद्र र पूर्णभद्र नदीको सङ्गम स्थल मानिन्छ। यस धाममा माघे औँसीका दिन हरेक वर्ष मेला लाग्ने गरेको हो। मेलामा नेपाल लगायत भारतको बिहार, उत्तर प्रदेश, झारखण्ड, दिल्ली, गुजरात लगायत प्रान्तबाट लाखौं श्रद्धालु भक्तजनहरू आउने गरेका छन्। सोना, नारायण र तपसा नदीको सङ्गम स्थलको रूपमा प्रसिद्ध त्रिवेणी धाम पर्दछ। त्रिवेणी धामको ख्याति जनक वंशदेखि चलेको मानिन्छ। तसर्थ यस स्थानको महिमा रामसीता तथा रामका गुरु वाल्मीकिसँग पनि गाँसिएको छ।
नारायणी नदीको किनारमा रहेको हुनाले पनि यसको धार्मिक महत्व ज्यादा रहेको हो। नारायणी नदीमा शालिग्राम नदीका रूपमा रहेको काली गण्डकी मिसिने र शालिग्राम विष्णुको प्रतिरूप मानिने हुँदा त्रिवेणीधाम वैष्णव तीर्थका रूपमा पनि प्रसिद्ध छ। नजिकै वाल्मीकि आश्रम, हरिहर क्षेत्र, देवघाट लगायतका अन्य प्रसिद्ध तीर्थहरू रहेकाले पनि त्रिवेणी धामको महत्व बढेको हो। यसको महिमागान वराह पुराण र स्कन्द पुराणको हिमत खण्डले पनि गरेका छन्। त्रिवेणी धाममा गजेन्द्र मोक्ष, भक्तेश्वर शिव मन्दिर, लक्ष्मी वेङ्कटेश्वर मन्दिर, नागा बाबा कुटी, राधा कृष्ण मन्दिर, कोटिहोम यज्ञशाला, संस्कृत विद्यालय र सुन्दर बगैँचाहरू छन्। यो स्थान प्राकृतिक रूपमा सुन्दर र धार्मिक रूपमा महत्त्वपूर्ण मानिन्छ। स्नान, पितृतर्पण, श्राद्ध, उपनयन, कर्णभेदन, अन्नप्राशन, चूडाकर्म तथा अन्य संस्कारहरू सम्पन्न गर्ने उपयुक्त स्थानको रूपमा त्रिवेणी धामलाई नै लिने गरिएको पाइन्छ। कार्तिक मेला, कुम्भ मेला, रामनवमी, व्यास पूर्णिमा, होली, छठ र बुद्ध जयन्तीका अवसरमा यहाँ ठूला ठूला मेला लाग्दछन्। त्यतिबेला तीर्थयात्रीहरूको ठूलो भिड लाग्ने गर्दछ। त्रिवेणी धामको मेलामा नेपालका भन्दा भारततिरका श्रद्धालुको ज्यादा घुइँचो हुने बताइन्छ। त्रिवेणीको स्नान अति उत्तम मानिन्छ। स्वर्गबाट देवता र अप्सराहरू समेत यहाँ स्नानको लागि आउने गर्दथे भन्ने जनविश्वास छ। यस वर्ष भने कोभिडका कारण मेला प्रभावित हुने भएको छ।
रौतहटको चन्द्रपुर 1मा रहेको धार्मिक महत्त्वको पौराई ब्रह्मस्थान धार्मिक पर्यटन गन्तव्यको रूपमा चिनिन्छ। ब्रह्मस्थान मन्दिरको उत्पत्तिका बारेमा अहिलेसम्म ठोस प्रमाण फेला नपरे पनि तत्कालीन राणा प्रधानमन्त्री जङ्गबहादुर राणाले शिकार खेल्ने क्रममा फौजबाट छुटेको र राति त्यही स्थानमा बास बस्दा सपनामा ब्रह्मा देवताको पूजा गर्नु भन्ने आदेश पाएकाले बिहान आफू बास बसेको रुखमुनि ब्रह्म देवताको पूजाआजा गरेपछि आफ्नो सैनिकको फौजहरूसँग भेट भएको जनविश्वास रहँदै आएको छ। रौतहटको चन्द्रनिगाहपुर चोकदेखि 10 किलोमिटर पूर्व महेन्द्र राजमार्गबाट करिब 1.5 किलोमिटर उत्तरमा ब्रह्मस्थान रहेको छ। विशेष संस्कार, संस्कृति, रीतिरिवाज भएको ब्रह्मस्थान वरपरको बस्ती ग्रामीण पर्यटकीय अवधारणा अनुसार पर्यटन स्थलको रूपमा विकास हुँदै गएको छ। विभिन्न जात जातिहरूको बसोबास रहेको उक्त स्थानलाई धार्मिक पर्यटनको प्रचुर सम्भावना बोकेको मानिन्छ। ऐतिहासिक स्थलको रूपमा रहेको ब्रह्मस्थान संरक्षण, सम्वर्धन तथा प्रचार प्रसार र आन्तरिक तथा बाह्य पर्यटकहरू भित्राउन सकिने बताइन्छ। पौराई ब्रह्मस्थान मन्दिरमा भाकल गरे पूरा हुने जनविश्वास छ। यहाँ विशेष गरेर शनिबार भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। नेपाली भाषामा मिथिला महात्म्य ग्रन्थ अनुवाद गरिएको छ। यज्ञवल्क्य लक्ष्मीनारायण विद्यापीठ मटिहानीका सहप्राध्यापक ध्रुव रायले मिथिला महात्म्य कृति नेपालीमा अनुवाद गर्नुभएको हो। महोत्तरीको मटिहानी नगरपालिकाले यसको प्रकाशन गरेको उक्त कृतिको विमोचना गरेका छन्। अनुवादकका अनुसार यो ग्रन्थ द्वापर युगीन 18 पुराणका रचयिता महर्षि वेदव्यासका पिता पराशर ऋषि र उनका शिष्य महर्षि मैत्रेयका बीच प्रश्नोत्तर शैलीमा भएको संवादात्मक ग्रन्थ श्री बृहत विष्णु पुराण अन्तर्गत समाहित छ। यसमा मिथिला राज्यका संस्थापक मिथि राजाको उत्पत्ति, जानकीको प्रकाट्य, जनक उपाधिधारी मिथिला नरेशका कृति, गाथा र प्राचीन मिथिलाको सिमानाका बारेमा वर्णन गरिएको बताइन्छ। प्रकाशित कृतिमा मिथिला धामका प्रसिद्ध सरोवर, कुण्ड, जानकीका सखी स्वरूपा कोशी, कमला, बिरजा, बागमती, नारायणी लगायत 15 नदीको चर्चा गरिनुको साथै राजा जनकद्वारा स्थापित आराध्य देव कल्याणेश्वर, जलेश्वर जस्ता शिवालयहरूको पृष्ठभूमि उल्लेख गरिएको छ। सीता स्वयंवर, सीताराम विवाह, सीता जयन्ती, कञ्चन वन जस्ता रमणीय स्थल र मिथिला परिक्रमा यात्रा जस्ता सन्दर्भहरू कृतिमा रहेको बताइएको छ। मिथिलाका लोक संस्कृतिहरू र वस्तुकलाका पक्षलाई समेटिएको मिथिला महात्म्यमा 22 अध्यायमा विरचित यस उपपुराणमा 834 श्लोकहरू रहेका छन्। कपिलवस्तुमा पर्ने जगदीशपुर ताल चराहरूको सुन्दर घर मानिन्छ। वर्षेनी हजारौं पाहुना चराहरूले यो ताललाई वासस्थान बनाएका छन्। जलपक्षीहरू आउने क्रम बढ्न थालेपछि यो ताललाई सन् 2003 मा विश्व सिमसार क्षेत्रमा सूचीकृत गरिएको थियो।
हरेक वर्ष जाडोयाम सुरु भएसँगै रुस, चीन, मङ्गोलिया, साइबेरिया, तुर्कमेनिस्तान र किर्गिस्तानबाट हजारौं चरा जाडो छल्न यो तालमा आउने गर्दछन्। यो तालमा सबैभन्दा बढी मरुल चरा आउने गर्दछन्। तालको पानीमा डुबुल्की मार्दै र उफ्रिँदै खेल्ने चराहरूको चहल पहलले तालमा पुग्नलाई मन लोभ्याउँदछ। गर्मी हुन थालेपछि चराहरू फेरि आफ्नै देशमा फर्कने गर्दछन्। मानव निर्मित जगदीशपुर तालको गहना भनेको नै विभिन्न प्रजातिका चराहरू हुन्। यसको पहिचान नै विभिन्न प्रजातिका चराहरूको सङ्गमस्थलको रूपमा बनेको हो। यो सिमसार क्षेत्रमा नेपाल मात्रै नभएर विश्वका समेत लोपोन्मुख चराहरूको आगमनले यो क्षेत्रको महत्त्वलाई धेरै बढाएको छ। यो ताल बुद्धले 29 वर्ष बिताएको शुद्धोदनको दरबार रहेको तिलौराकोटबाट झन्डै 7 किलोमिटरको दूरीमा पर्दछ। तालमा हरेक वर्ष विश्वमा नै लोपोन्मुख मानिएका चराहरू समेत आउने भएकाले यो आफैमा अजीब चराहरूको घरको रूपमा विकास हुँदै गएको छ। यहाँ पेकिङ डक, नील टाउके, माल्टाज, फिस्टा, खटखटे र विभिन्न जातिका पानीहाँस, सारस, सुनजुरे, भुडीफोर, घ्यानी, बकुल्ला र सेता गरुड जस्ता लोपोन्मुख चराहरू आउने गर्दछन्। जगदीशपुर ताल 157 हेक्टर क्षेत्रफलमा फैलिएको छ। नेपालभन्दा बाहिरबाट धेरै चराहरू आउने यो क्षेत्र नेपालकै सबैभन्दा धेरै चराहरू आउने सिमसार क्षेत्रको रूपमा समेत चिनिने गर्दछ। यहाँ कार्तिक महिनाको अन्तिमदेखि फागुन महिनाको अन्तिमसम्मको समयमा चिसो छल्न आएका विदेशी चराहरू नै त्यहाँका आकर्षणका केन्द्रहरू हुन्। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। काठमाडौँको साँखुमा चलिरहेको एक महिना लामो स्वस्थानी व्रतको क्रममा व्रतालुहरू पहिलो चरणको परदेश यात्रा सुरु। परदेश यात्रा सुरु गर्नुभन्दा अघिल्लो दिन हिजो वज्रयोगिनी देवीको मन्दिरमा ढुङ्गा चढाएर परदेश यात्राको लागि बिदा माग्ने चलन रहेको। माधव नारायण मेला भर्ने व्रतालुहरू आज पशुपतिस्थित बागमती नदीमा स्नान तथा पूजा अर्चना गर्ने परम्परा। एक महिने माधव नारायण स्वस्थानीका व्रतालु एवं रीतले उपत्यकाका अन्य नदी तलाउमा पनि यसैगरी पूजापाठ तथा स्नान गरिने। पौष शुक्ल पूर्णिमादेखि सुरु भएको व्रत माघ शुक्ल पूर्णिमासम्म बस्ने व्रतमा स्वस्थानी र माधव नारायणको पूजा गरेमा सुख, शान्ति र समृद्धि मिल्ने धार्मिक विश्वास। धार्मिक महत्त्वको त्रिवेणी धाममा माघे मेला लाग्ने परम्परा। ऐतिहासिक एवं पर्यटकीय क्षेत्र मानिने त्रिवेणी धाममा नारायणी, सोनभद्र र पूर्णभद्र नदीको सङ्गम स्थल मानिने। माघे औँसीको दिन त्रिवेणी धाम स्थित नारायणी नदीमा स्नान पश्चात सूर्यको आराधना गर्दा पुण्य प्राप्त हुने विश्वास। नारायणी नदीमा शालिग्राम नदीका रूपमा रहेको कालीगण्डकी मिसिने र शालिग्राम विष्णुको प्रतिरूप मानिने हुँदा त्रिवेणी धाम वैष्णव तीर्थका रूपमा पनि प्रसिद्ध मानिने। यहाँको महिमा गान बराह पुराण र स्कन्द पुराणको हिमवत खण्डमा पनि रहेको। रौतहटको चन्द्रपुरमा रहेको धार्मिक महत्त्वको पौराई ब्रह्मस्थान धार्मिक पर्यटन गन्तव्य मानिने। विशेष संस्कार, संस्कृति, रीतिरिवाज भएको ब्रह्मस्थान वरपरको बस्ती ग्रामीण पर्यटकीय अवधारणा अनुसार पर्यटन स्थलको रूपमा विकास हुँदै धार्मिक पर्यटनको प्रचुर सम्भावना बोकेको ऐतिहासिक स्थलको रूपमा रहेको ब्रह्मस्थान संरक्षण र सम्वर्धन तथा प्रचार प्रसार गर्न सके आन्तरिक तथा बाह्य पर्यटकहरू भित्राउन सकिने। विशेष गरेर शनिबार भक्तजनहरूको घुइँचो लाग्ने पौराई ब्रह्मस्थान मन्दिरमा भाकल गरे पूरा हुने जनविश्वास। नेपाली भाषामा मिथिला महात्म्य ग्रन्थ अनुवाद। द्वापार युगीन 18 पुराणका रचयिता महर्षि वेदव्यासका पिता पराशर ऋषि र उनका शिष्य महर्षि मैत्रेयका बीच प्रश्नोत्तर शैलीमा भएको संवादात्मक ग्रन्थ श्री बृहद विष्णु पुराण अन्तर्गत समाहित रहेको प्रकाशित कृतिमा मिथिला धामका प्रसिद्ध सरोवर, कुण्ड, जानकीका सखी स्वरूपा कोशी, कमला, बिरजा, बागमती, नारायणी लगायत 15 नदीको चर्चा गरिनुको साथै राजा जनकद्वारा स्थापित आराध्यदेव कल्याणेश्वर, जलेश्वर जस्ता शिवालयहरूको पृष्ठभूमि उल्लेख गरिएको। जगदीशपुर ताल चराहरूको सुन्दर घर मानिने। जलपक्षीहरू आउने क्रम बढ्न थालेपछि यो ताललाई सन् 2003 मा विश्व सिमसार क्षेत्रमा सूचीकृत गरियो। यो सिमसार क्षेत्रमा नेपाल मात्रै नभएर विश्वका समेत लोपोन्मुख चराहरूको आगमनले यो क्षेत्रको महत्त्वलाई बढाउँदै हरेक वर्ष जाडोयाम सुरु भएसँगै रुस, चीन, मङ्गोलिया, साइबेरिया, तुर्कमेनिस्तान र किर्गिस्तानबाट हजारौं चरा जाडो छल्न आउने। तालमा हरेक वर्ष विश्वका नै लोपोन्मुख मानिएका चराहरू समेत आउने भएकाले आफैमा अजीब चराहरूको घरको रूपमा विकास हुँदै। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला।